सर, आज हजुर जस्तो प्रकारले यहाँनिर भइरहेको छ है, डेपुटेसन दिने, चेन्ज गर्ने भन्ने बात भएर आइरहेको छ है, यस विषयमा के छ भनिदिनुहोस् न।
हजुर, यो चाहिँ के भन्दाखेरि तुरिने बेलामा यो सब प्रकारको यो एउटा कन्सपिरेसी चल्यो, यसमा म एकदमै दुखी छु। अब 6 महिना मात्रै छ, 6 महिनामा अहिले यो बोर्ड पल्टाउनु भन्ने, पल्टाउनु पहिला पल्टाएको राम्रो हुन्थ्यो नि त, होइन? 6 महिनामा पल्टाउनुको मतलब त यसको चाहिँ मकसद चाहिँ के छ भन्दाखेरि डाइरेक्ट म भनिदिन्छु, च्यालेन्ज गर्छु म अनित थापालाई। उहाँले जुन जुन काम स्टेप उठाउनुभयो बहुत नराम्रो काम गर्नुभएको छ। 2017मा जब म इलेक्सन जितेर आएपछि मेरो दाजुको थ्रोट क्यान्सर थियो। थ्रोट क्यान्सर हुँदाखेरि अपरेसन भएको टाइममा त्यति बेला स्टेसनमा एउटा ठुलो मिटिङ थियो। त्यो मिटिङमा म भाग लिन सकिनँ। मैले त्यो टाइममा मेरो साथी कलिग्स श्यामलाई लु है तिमी बसिदेऊ, मेरो दाजुको अपरेसन छ आज, म जानु भ्याउँदिनँ। त्यो टाइममा मलाई मिटिङमा आएन भनेर मलाई 5-6 दिनमै मलाई पक्रेर जेल हाल्यो। 63 दिन बसेँ म। अब यस्तो प्रकारको खेल खेल्छ। यो पालि पनि तपाईँको यो सानो एउटा कुरोले गर्दा कोभिडमा स्टेसन छैन भन्ने कुरोले हाहाकार मच्यो। हाम्रोमा पनि प्रिपेरेसन थियो, तर अप्पर झट त्यति बेला हाम्रो स्टाफहरू पनि अत्तालिएर गएर अब के गरे कसो गरे, म चेयरम्यान खुदै गएर त बिमारी बोक्नु त भएन। र यसले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि यो प्रकारको खेलाले चाहिँ के गर्यो भन्दाखेरि लरभन्दा पर गरियो। र आज vote of no confidence motion लिएर आज मलाई यो चौकीबाट निकाल्ने गर्दैछ। ठिक छ, म पहिला पनि विमलको मान्छे हो, अहिले म विमलकै मान्छे हो। म भोलिदेखि तृणमूलमा पस्दिन्छु, बुझ्नुभयो? अब तैरिन तैरिन बुढो बाख्रा किन भनेर चाहिँ बदनाम त गरिहाल्यो। भोलिदेखि म तृणमूलमा पस्छु, त्यहाँबाट हेर्दै जाउँ न। म पनि बाउको छोरा हो, म डराउँदिनँ कसैसँग पनि। अरू कुरो के, सत्य कुरो भनिदिउँ, योपालि मलाई भिक्टिमाइज नै गरेको हो। हिजो अस्ति एमएलए भोटमा हार्यो, अन्त मैले दुनियाँभरको कुरा गरेँ भन्ने त्यो पोल सार्ने मान्छे त को हो, त्यो मान्छे म चिन्छु, हाम्रै काउन्सिलरहरू हो। ठिक्क यता पनि गयो ठिक्क पार्यो, यता पनि गयो ठिक्क पार्यो। त्यस्तो खालको गन्यौले बेहोरा गर्नु हुँदैन। मान्छे भएपछि त मान्छे जस्तो हुनुपर्छ त। म डराउने मान्छे होइन, म पसै पसेँ, म विमलको मान्छे, आज पनि विमलको मान्छे, भोलि पनि विमलको मान्छे हो। अब म भोलिदेखि म तपाईँहरूलाई सिधै भन्दैछु, तृणमूलमा म पस्छु, कसले के गर्छ? राजनीति गर्दै आएको म 17 सालदेखि राजनीति गर्दै आएको मान्छे, अब भोलिदेखि झन् म डरलाग्दो। अब म त बाघ जस्तो हुन्छु, अब म घाइते बाघ जस्तो भयो नि त म। यसरी पानी खेदो गर्नु हुँदैन नि। मलाई डर भन्ने कुरो छैन है। एक दिन मर्नै पर्छ, जन्मेपछि मर्नै पर्छ, कुछ गरेर जान्छु म, बाङबुङ पारिदिन्छु म।
हुन्छ, thank you.